ईश्वर र जीवन। धेरै अघिको कुरा, जब म सानो थिएँ, अन्दाजी 6-7 वर्षको। सायद त्यस दिन स्कुलमा बिदा थियो। आमा आफ्नी साथी कहाँ जानुभएको थियो कीर्तनमा। म घरमा एक्लै थिएँ कौसीमा। आकाशमा चङ्गा उडिरहेथे, काला, निला, सेता, अनेक रङका। मेरा आँखा चङ्गाहरूको फौजमा थिए, तर मेरो मन बाबाको एउटा कुरामा नाचिरहेथ्यो। अघिल्लो दिन एउटा मन्दिरमा आरती हुँदा आमाले आरतीको थालमा केही पैसा हालेर बत्तीको राप हत्केलाले थापी आँखा र कपालमा सुमसुमाएको मैले देखेको थिएँ। त्यहाँका सबैले त्यसै गरी पैसा राख्दै राप थापेको देखेर मलाई बडो लाज लागेको थियो, किनकि मैले केही पैसा थालमा राख्न सकेको थिइनँ। आज पनि त्यहाँ जाने कुरा भयो। म सोचिराखेको थिएँ, ईश्वरले के भने होलान्, मैले पैसा कहिले पनि चढाएको छैन, सायद मदेखि उनी रिसाएका छन् कि। ईश्वर रिसाए भने त मानिसलाई दुःखमा मर्नुपर्छ, आमाले त्यसै भन्नुभएको छ। सरस्वती दिदीले पनि त्यसै भनेकी थिइन्। सरस्वती दिदी, ओहो दिदी अहिले बिहा गरेर नगएको भए मैले पैसा पाउने थिएँ। दिदी कस्ती जाति थिइन्, तर दिदी त छैनन्। आमासँग माग्ने हुँदैन, फेरि आमा पनि त हुनुहुन्न। ईश्वर मदेखि पक्का रिसाएका छन्। आज कतै पैसा पाए पहिले पहिलेको बाँकी पनि चुकाउने थिएँ। कसो कसो मैले आमाको छालाको सुटकेस सम्झेँ। झट्ट तल ओर्लेर त्यो सुटकेस बलजफ्ती खोलेँ, उघारेर हेरेँ। छालाको मनी ब्यागमा नोट र मोहरहरू धेरै रहेछन्। मेरो मनमा कता कताबाट आनन्द आयो। भए जति पैसा एउटा रुमालमा पोको पारेँ। नोट रुपियाँ चान्चुन सब र म उतै लागेँ ईश्वरको मन्दिरतिर। उहाँ सब थिए, आमा हुनुहुन्थ्यो, आमाका साथीहरू थिए अनि कीर्तन चलिरहेको थियो। आमानिर गएर म एक छेउमा बसेँ। मैले मूर्तिलाई हेरेँ। एउटा हातमा बाँसुरी लिएर कृष्ण उभिएका, अँगालो मारेर राधासँगै उभिएकी। कति राम्रा। मलाई आरतीको थाल कहिले आउला भन्ने लागिरहेको थियो। कीर्तन धेरै बेरमा सिद्धियो अनि आरतीको थाल निस्क्यो। सबैतिर घुम्दै हामी कहाँ आइपुग्यो। आमाले एउटा 5 पैसे झ्याक राख्नुभयो। छि, त्यति जावले पनि ईश्वरलाई रिझाउन सकिन्छ। मेरो अगाडि पर्नासाथ कमिजभित्र लुकाइराखेको रुमालको पोको बाहिर झिकेर मैले खर र जम्मै थालमा ओइरिदिएँ। आरती थापेर शिरमा सुमसुमाउँदा जुरुक्क उठेर राधाकृष्णको मूर्ति अगाडि उभिएर मैले हात जोडेर माफी मागेको मलाई अझै याद छ। आमाले आश्चर्य मानेको मुख, ओहो, तर राधाकृष्णको मुखको हँसी मैले सब बिर्सेँ। त्यसपछि घर फर्केर चुटाइ खाएँ कि खाइनँ मलाई याद छैन, तर हो, मैले आमालाई सबै कुरा साँचो बताएको मलाई अझै सम्झना छ। मेरो जीवनको यो एउटा सानो घटना हो, तर यसलाई ठुलो पार्ने अर्को घटना जो 6-7 दिनपछि भयो। भर्खरै स्कुलबाट फर्केको थिएँ। ओछ्यानमा घोप्टिएर आमा रोइरहनु भएको मैले देखेँ। दिदी, आमालाई म दिदी भन्थेँ। दिदी भनेर मैले गएर आमालाई अँगालो मारेँ र किन रोएकी भनी सोधेँ। अनि जवाब पाउनु अगाडि म पनि रुन थालेछु। म रोएको देखेर आमा झन् रुन लाग्नुभयो। अनि एकछिनपछि भन्नुभयो, तेरो सरो दिदी त मरिछ शङ्कर। मरी? कोही मरेको भन्ने सुन्दा मलाई असाध्यै डर लाग्थ्यो। मैले गल्लीबाट लगेका कैयन मुर्दा सम्झेँ। मलाई मुर्दा देखेर असाध्यै डर लाग्थ्यो। म सिरिङ्ग भएँ। हो, आमाले सही थाप्नुभयो। मलाई त डर लागिरहेको थियो। मैले सोधेँ, दिदी अब सरोदी आउन्न अघि? मुर्दाको रूप सम्झेर त्यसो भनेको थिएँ। थाहा छैन आमाले के माने लाउनु भयो कुन्नी भन्नुभयो। अह, अब कहिले पनि आउन्न। अनि मलाई काखमा लिएर धेरै बेरसम्म सुमसुम्याउनु भयो। मैले बार बार सरोदीलाई सम्झेँ। मलाई आमाले कुटेको बेला काखमा बोकेर लगी आफ्नो ओछ्यानमा सुताउनुहुन्थ्यो थपथपाएर। अनि अनेक कुरा सम्झेर म सुतेछु। आमा, भोलिपल्ट म कराउँदै झसङ्ग भएर उठेँ। एउटा भयानक स्वप्न देखेछु। सरस्वती दिदीले सेतो कपडामा बेरिएर मेरो सिरानमा आएर मलाई उठ भनिछन्। अनि मैले आमातिर हेरेर केही भन्न आँटेको थिएँ। मेरो मुख आफ्नो हातले थुनेर भनिछिन्, आमालाई नउठाउ शङ्कर, आएर एक बाजी मेरो काखमा बस अनि मलाई एक बाजी आमा भनेर बोलाउन। सेतो कपडामा बेरिएको सरो दिदीको रूप देखेर मलाई डर लागेको थियो। मैले भनेछु, सरोदी तपाईँ किन त्यस्तो लुगामा, मलाई डर लाग्छ। आफ्नो सरोदीसँग तिमीलाई के को डर, आऊ न आऊ शङ्कर। अन्कनाउँदै म उठेँ अनि नगिच गएर उनको काखमा बसेँ। मेरो कपाल सहलाउँदै सरोदीले भनिन्, मलाई एक बाजी आमा भन न। मैले उनको मुख हेरेछु, उनका आँखाभरि आँसु। अनि बिस्तारै उनको घाँटीमा आफ्नो हातले बेरेर भने, आमा। खुसी भएर उनले मलाई अँगालो मारिन् र भनिन्, हेर तिमी ठुलो भएपछि आमालाई पाल्छौ? पाल्छु। मैले पैसा मागेको बेलामा दिन्छौ? दिन्छु। आज देऊ न। आज त छैन, अस्ति जम्मै ईश्वरलाई चढाए। ईश्वर? आश्चर्य मान्दै उनले भनिन्। यत्तिकैमा एउटा कालो बुढो त्यस कोठाभित्र पसेछ अनि काखबाट मलाई मिल्काएर सरोदीलाई चुल्ठोमा समात्दै घिसार्दै त्यसले लग्यो। अत्तालिएर मैले सरोदीलाई डाकेँ, आमा। म आत्तिएर बिउजँदा बिहान मिरमिरे हुन लागेको रहेछ। मेरो जिउभरि खलखली पसिना आइराखेको। अनि मैले चारैतिर हेरेँ। मन अलि ठाउँमा आयो। आमा उठ्नुभयो मेरो चिच्याइले र के भयो भनेर सोध्नुभयो। मैले सपनाको कुरा जम्मै बताएँ।
एकछिनसम्म घोरिएर आमाले भन्नुभयो, शङ्कर, त्यो श्रीरामको तस्बिर अगाडि गएर आँखा चिम्ली अनि भगवान्सँग एकछिन प्रार्थना गर। म त्यतै लागेँ, तर राम जस्ता देउताको अगाडि परेपछि आँखा चिम्लिँदा सरो दिदी आँखाभित्र देखा परिन्। आमाले भन्नुभयो, प्रार्थना गर कि दिदीको आत्मा सुखी होस्। मैले त्यसै गरेँ अनि मनमा नै के के भने कुन्नी। आमाले भन्नुभयो, अब एक बाजी सरस्वतीको मुख सम्झेर आमा भनेर उसलाई दाग, उसको आत्मालाई सुख मिल्नेछ। थाहा छैन उनको आत्मालाई तृप्ति भयो भएन, तर धेरै वर्षपछि मैले जाने कि बुढो पैसामा परेर दिदीले कस्तो तृप्ति पाउनुभएछ आफ्नो जीवनमा। त्यो पनि रक्सीले सुक्खा पारेको, पैसा जति रन्दीलाई पोसेको अनि पछिबाट उनका गहना पनि उडाएको। कैयौँ छाक नखाएर पनि जब पतिदेवले पैसा नपाएको झोकमा उनलाई आफूसँग चुटेको सहन नसकेर आफ्नो आगमा मट्टीतेल छर्केर आगो लगाई दिदी मरिछन्। मुर्दा बन्ने र सेतो कपडामा बेरिने उनलाई समय नै मिलेनछ। एकैचोटि खरानी भयो कि सरो दिदीको आत्मामा पैसा भन्ने लालसा मरेनछ। अनि त्यस घटनापछि मैले सम्झेँ, मसँग पैसा भएको भए म सायद दिदीलाई आफू कहाँ नै पाल्थेँ होला। पैसा, ओहो, भगवान् कृष्णलाई आरतीमा ती सब रुपियाँ नचढाएर सरो दिदीलाई दिन पाएको भए। तर यो धेरै पछिको कुरा, त्यस बेलाको जब म सानो थिइनँ।